पूजा गरेर पर्सि नै युके फर्किँदै हुनुहुन्छ।
ए हजुर हजुर।
एटलिस्ट नेपाल आएको बेलामा त आफूले बनाएको संरचनालाई पूजा गरेर खोलेर चाहिँ जान पाए हुन्थ्यो भन्नुभएको कारणले गर्दा हामी 3-4वटा ल्याएर राखेको छौँ। भोलि 3टा।
र चाहिँ हामी श्रमदान चौतारीमा छौँ र यहाँ चाहिँ विभिन्न खालका नयाँ नयाँ संरचनाहरू थप्नु भएछ र हाम्रो यहाँ हुनुहुन्छ चर्चित मूर्तिकार रोजन राईको जीवन सङ्गिनी हुनुहुन्छ। नमस्कार म्याम।
नमस्ते श्रीमती सोल्टिनी,
ओहो श्रीमती सोल्टिनी। ओहो नमस्कार।
नमस्कार सबैजनालाई।
हजुर, भनेपछि यहाँनिर नयाँ नयाँ संरचनाहरू थप्नु भएछ होइन?
थपिँदैछ, कामहरू भटाभट भइरहेको छ एकदम तीव्र गतिमा।
हजुर।
हामी अहिले अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
अन्तिम चरणमा छौँ मतलब हामीले बनेको संरचनाहरू चाहिँ ल्याएर राख्दैछौँ। अब अन्तिमै त नभनौँ, काम गर्दै जाँदाखेरि हामी जस 95%मा चाहिँ पुगिसकेको छौँ भने अरू कामहरू पनि गर्दैछौँ। फिल्डमा नदेखिए पनि हाम्रो वर्कसपमा काम भइरहेको छ। र यता देखिरहेको छ, यो हामीले ब्याक साइडमा राखेको छौँ दुईटा पान्डा र इगलको चौतारा, चौतारै भनौँ न, श्रमदान चौतारीमा छौँ हामी होइन।
देखिरहेछ हजुर। फलैचा चौतारा हो हजुर।
फलाइचा भने पनि चौतारा भने पनि लाइक चौतारा, श्रमदान चौतारी भएको कारणले गर्दा चौतारा भने म चाहिँ चौतारीहरू लिएर राखिसकेको छौँ हामीले। र हाम्रो देवराज कुरुङबाङ र उहाँहरूको दाजुभाइ 3जना 4जना कतिजना हुनुहुन्छ, अघि हामी भेटेर नि कुरा गऱ्यौँ। त्यसपछि भोलि चाहिँ पूजा गरेर उद्घाटन हुँदैछ भनौँ न। उद्घाटन भनेको ओपन खोलेको, त्यहाँ बस्न मिल्ने अब चाहिँ पूजा गरिसकेपछि। र त्यसपछि हामीले यो चाहिँ अलिक चाँडै 3टा भनौँ न, ऊ पर एउटा भालेको चौतारा फलाइन्छ, त्यसपछि इगल, अनि त्यसपछि यता यो पान्डा, रेड पान्डा होइन, त्यो लुक्समा चाहिँ दिएर हामी लिएर राखिसकेको छौँ।
पान्डा हो।
तर उद्घाटन भएको थिएन, छैन अहिलेसम्म, लिएर मात्रै राख्दैछौँ। अनि अब भोलि चाहिँ पूजाआजा गर्नुहुन्छ। त्यसपछि अघि भेटेर सबैजना श्रमदाताहरूलाई भोलिको लागि खाना खुवाउने स्पोन्सर पनि गर्नुभएको छ। सायद 30-32 हजारको इस्टिमेट निस्केको छ, हामीले नै गरेको छौँ।
ओहो भोलि?
50-52जना जतिको खाना जनालाई चाहिँ हामी श्रमदाताहरू सबै श्रम चौतारीको श्रमदाताहरूलाई अनि गोर्खा चौतारीको श्रमदाताहरूलाई र त्यहाँ ट्रस्ट Welcome ट्रस्टमा काम गर्नुहुने त्यहाँ विशेष श्रमदान भइरहेको छ।
ए welcome trust.
त्यहाँ 25-26जना कति हुनुहुन्छ त्यहाँको। अनि एसडिएस रक गार्डनमा पनि एउटा चौतारा रहेछ उहाँहरूको। त्यो गरी हामीले त्यहाँनिर चाहिँ खाना खुवाउने भनेर कुरा गरेर अघि गइसक्नु भएको छ। अब भोलि चाहिँ हाम्रो त्यहाँ अब भन्दाखेरि खाना खुवाउनै मात्रै ठुलो कुरो मानो भन्नुहुन्छ होला, तर श्रमदान गर्ने मान्छेहरूलाई खाना खुवाउँदैछौँ, अरू मान्छेलाई होइन हामी। किनकि श्रमदान भनेको हाम्रो यस्तो दान हो कि जीवनदानलाई, जीवनलाई पनि थाती राखेर हामीले श्रमदान गराउँदैछौँ। त्यहाँनिर गर्दै हुनुहुन्छ उहाँहरू। अब कति धेरै काम गर्नुहुन्छ, यस्तो यस्तो धुपमा काम गर्दै हुनुहुन्छ कि होइन, त उहाँहरूको लागि पुण्यको काम पनि हुनेछ। त्यही भएर मैले नै भने, अब मेरो त दाईहरू हुनुहुन्छ, दाईहरू तपाईँहरूले बाहिरबाट लिएर खुवाउनुभन्दा बरु त्यहीँ बनाउने दिदीबहिनीहरू पनि हुनुहुन्छ। अनि त्यसपछि अब यहाँको त्यहाँकोलाई पनि खुवाइदिनुहोस् एक चाक खाना, राम्रो हुन्छ, धर्मको काम हो। अब बहिनी ल ठिक छ, उसो भएदेखि म एकदमै हार्डली म खुवाउँछु, हामी खुवाउनेछौँ, दाजुभाइ छौँ भनेर चाहिँ भोलि 50-52 जनाको हाराहारीमा खाना खुवाउँदै हुनुहुन्छ है। हाम्रो
खुसीको कुरा।
देवराज कुरुङबाङ र खगेन्द्र कुरुङबाङ सरहरू हुनुहुन्छ दाजुभाइ, अरू पनि हुनुहुन्छ दाजुभाइ। उहाँहरूको नाम मैले दुईवटा फलाइचा भएर दुईवटा मात्रै नाम लिएको छु।
हजुर हजुर। ए अरू पनि हुनुहुन्छ?
एकदम तनमन धनको धनी हुनुहुन्छ, एकदमै काम गर्ने मान्छेहरूलाई धेरै माया गर्नुहुन्छ उहाँहरूले पनि। र यहाँ आएर फिल्डमै आएर हाम्रो कामहरू पनि हेर्नुभयो, उहाँहरूले एक शब्द केही नभनिकन यति राम्रो फिडब्याक दिनुभयो है, यस्तो राम्रो बनेको रहेछ, यस्तो राम्रो भयो, एक्स्ट्रा रह्यो भनेर चाहिँ एकदम धेरै मान्नुभयो, राम्रो मान्नुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि सबैजना यसरी नै माया गरिदिनु होला। र यो फलैचाहरू कसै कसैको ढिलो भएको छ भनेर चाहिँ नभनिदिनु होला, किनकि तपाईँहरूको समग्र रूपमा हामीले काम गर्दै जाँदा फलैचा सबै बनिसकेको छ।
तर ल्याएर राख्नलाई चाहिँ यहाँ फिल्डमा अलिकति काचाकुचुक हुन्छ, सबै ल्याएर थुपार्नु हुँदैन, बनाउँदै राख्दै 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 जानु पर्यो। अनि अब यो विशेष तिनवटा चाहिँ भोलि पूजा गरेर पर्सि नै युके फर्किँदै हुनुहुन्छ।
ए हजुर हजुर।
एटलिस्ट नेपाल आएको बेलामा त आफूले बनाएको संरचनालाई पूजा गरेर खोलेर चाहिँ जान पाए हुन्थ्यो भन्नुभएको कारणले गर्दा हामी 3-4वटा ल्याएर राखेको छौँ। भोलि 3टाको पूजा हुँदैछ। त्यसपछि तपाईँहरूको पनि अब बनिसकेको छ, कहिले हुन्छ तिथि मिति पारेर टक्क तपाईँहरू नै आएर यसरी पूजा गरेर खोलिदिनुहोस्, ताकि सबैजना बसेर फोटो भिडियो खिच्न मन पराउनु भएको छ। अघि ल्याउँदा ल्याउँदै यहाँ बस्दै हुनुहुन्थ्यो, हामीले पूजापछि मात्रै बस्नु होला, अहिले चाहिँ हाम्रो यहाँनिर क्लोज छ भनेर भन्यो भने पछाडिबाट भए पनि फोटो खिचेर जानुभएको छ।
हजुर हजुर हजुर। जानुभयो है। हो हो।
त्यति धेरै माया गर्नुभएको छ, त्यति राम्रो बनेको छ संरचनाहरू।
त्यही त अहिले श्रमदान चौतारीमा होइन विभिन्न खालको यो छाजन भनौँ न, छानाहरू चौतारीहरूमा होइन, त्यही खालको अर्कै भनौँ न एउटा प्राकृतिक त्यो नजिकमा भएर होला, त्यही अनुसारको यो संरचनाहरू पनि बनाउनु भएको छ होइन। त्यही अनुसार यो भनौँ न यो जनावरहरू पशु पन्छीहरूलाई पनि माया गर्नुपर्छ है, एकै ठाउँमा राख्नुपर्छ है भनेर सकिन्छ है भनेर एउटा ओहो।
माया गरेर मिलेर बस्नु सकिन्छ भनेर चाहिँ त्यो कन्सेप्टले रोजन सरले एकदम राम्रो बनाउनु भएको छ।
त्यही त
सबैजनाले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ है, फिडब्याक राम्रो आएको छ।
हजुर, राम्रो आएको छ। यसो हेरेर फोटो खिच्नको लागि मात्रै होइन, यहाँबाट सिक्न सक्ने चाहिँ धेरै कुरा सिक्नुहुन्छ होइन।
निकै कुराहरू म्यासेज पाउनु हुने रहेछ, त्यो तरिकाले बनाउनु भएको छ।
हजुर हो हो हजुर।
र सबैजनालाई धन्यवाद माया गरिदिनु भएकोमा। हामीलाई comment पाऊँ कस्तो लाग्यो है, कमेन्ट म रिप्लाई गर्नेछु।
हुन्छ, हस्, thank you. हजुर, रिप्लाई गर्नेछु अर्को भिडियोमा पनि फेरि हाम्रो भिडियोमा पनि।
मेरो रोजन आर्टमा पनि आएको छ, मैले रिप्लाई गरेको छु। म लिलाकोमा सुनसरी अनलाइन पनि हेरिरहन्छु, उसकोमा नि म हामीसँग रिलेटेड भिडियोबाट चाहिँ मैले पनि कमेन्टहरू ब्याक गरेको छु है। ल त्यस्तो छ साथीभाइ है, ल शुभ दिन, ल बाई By.
हुन्छ, हस्, thank you, हस् हस्, thank you. दर्शक महानुभावहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ श्रमदान चौतारीमा चाहिँ विभिन्न खालका होइन छाना के अरे छामाथिबाट छाजन पनि विभिन्न खालका छन् र अहिले भर्खरै नयाँ छाजनहरू पनि आइरहेको रहेछ र तल्लोपट्टि अझै अर्को छाजन तपाईँहरूलाई यहाँबाट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्कै छाजन छ यहाँनिर, यो सानो खालको र यतापट्टि चाहिँ अलिक घर घर टाइपको होइन छाना, त्यो पनि बाँसको यसरी काम भइरहेछ भने यतापट्टि फेरि पनि नयाँ छाजन। ओहो ल, नयाँ नयाँ संरचनाहरू थप्दै जानु भएको रहेछ। र यसै गरेर यहाँनिर बस्ने फलैचाहरू, त्यसपछि फलैचा अनुसार चाहिँ यहाँनिर काम भइरहेको रहेछ। ल वाउ, ल
त्यही विशेषता बोकेको छ यसले।
होइन यो त के पो हो, कोर्कोलोको पात जस्तो छ त हो। ओहो, मानेको पात हो। ओ my God, ल हेर्नु त मानेको पात, मानेको पात भनेपछि यसले पानी छेक्छ, पानी छेक्ने भयो अब यसले छेक्छ मजाले घाम पानी।
मजाले। यो अर्को यहाँ अर्को नयाँ कुरा पनि थपेको छ नि त, यो फलैँचामा चाहिँ जुन होइन विभिन्न चराहरू एकदमै आकृति सुन्दर तरिकाले देखिन्छ होइन।
ओहो ल
यो पनि सबै तपाईँको परिकल्पनामा। यहाँ उहाँले धेरै कुरा तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। यो एकदमै छिटो सम्पन्न हुनेछ। उहाँ रोजन राई हुनुहुन्छ, आदरणीय मूर्तिकार हाम्रो रोजन सर हुनुहुन्छ। उहाँले पनि हुन त आफ्नो युट्युब मार्फत धेरै कुरा तपाईँहरूलाई अपडेट गराइ नै रहनुहुन्छ र पनि अहिले उहाँको यसरी यो ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ मानेको पात भनौँ होइन,
कस्तो राम्रो।
यो मानेको पात भन्दा कतिजनाले त थाहा पनि नहोला, तर जे होस् यसको हजुर पिँडालु हो, पिँडालुको पात हेर्नु भए पश्चात भनौँ उहाँले यो चाहिँ परिकल्पना गर्नुभएको छ।
पिँडालु।
र यसको उद्देश्य चाहिँ यो चौतारीमा एकदमै अर्ग्यानिक तरिकाले हरेक कुराहरू चाहिँ नेचुरल किसिममा देखियोस् भन्ने उहाँले बताइसक्नु भएको छ। यसलाई निरन्तर हेर्दै गर्नुहोला। यो अत्यन्तै सुन्दर ढङ्गले बनिएको छ हजुर। अघि पछिल्लो समयमा हाम्रो यस समय निकालेर यहाँनिर नयाँ नयाँ किसिमको सोचहरू लिएर उहाँले।
ल ओहो ल, यसरी चाहिँ चिटिक्क पारेर भनेपछि दाजु यो चाहिँ के हो?
भाले
यो चाहिँ
यो पान्डा, रेड पान्डा।
पान्डा हो, Red panda. अनि व्हाइट छ त नि।
यो अब बस्नु बाँकी छ।
ए अझ कलर गर्नु बाँकी छ रेड पान्डा। अनि यसको लभ आकारको त्यो पनि छ नि त्यहाँ, उसले त्यही बोकिरहेको हो।
यसले चाहिँ त्यो खै यो मान्छेहरूलाई माया गरेर बोक्छ कि, जस्तै यो दाताहरूलाई चाहिँ माया गरेर यसरी बोक्छ कि। अब
ए त्यही भएर लभ आकार लभ पान्डा राख्नुभएको। ओहो ए वाउ, ओहो कस्तो राम्रो होइन। ओहो
यो
ओहो रेड पान्डा, रेड पान्डामा हामीले बस्यो भने खाँदैन, हामीलाई खाँदैन यहाँ बस्यो भने?
हजुर पाण्डाले त खाँदैन नि, पाण्डाले त यसो घाँसपात खाने हो नि।
खाँदैन? ए हजुर हजुर।
घाँसपात खाने हो। अनि बरु हामीले चाहिँ खानु मिल्छ।
हो हो, भनेपछि दाजु यो तपाईँले ए ब्लकमा सबै यही खालको फलैचाहरू हुन्?
हजुर। सबै यस्तै।
ए
जस्तै अब यहाँ पान्डा भयो, चिल भयो, उल्लु, भाले, यो एकै खालको चाहिँ, किनभने अब धेरै बथानै देख्छ र नराम्रो देख्छ नि त होइन, छुट्टा छुट्टै।
हजुर। ए यहाँ त फाल्टो फाल्टै रहेछ नि होइन? ओहो। ए हजुर हजुर
अनि फेरि अब जङ्गलमा भनेको एकै किसिमको हुँदैन नि त, सबै थरीको जस्तै चराचुरुङ्गी बाघ भाले बस्छ, त्यस्तै त्यस्तै भनौँ न।
हजुर हजुर।
यो पनि यहाँ पनि सबै प्रकारको मिलेर बसेको, मिलेर बसेको।
ए पान्डा हजुर मिलेर बसेको। ए विभिन्न भनौँ न हामी चाहिँ जात जाति हाम्रो बन्छ मानिसको उसमा चाहिँ यहाँ चाहिँ विभिन्न प्रजा हजुर
हजुर हजुर, जात जाति, त्यही त। अब यो चिल भएर पनि यो पान्डा ऊ त्यो उल्लुसँग मिलेर बसेछ नि त होइन।
मिलेर बसेको छ नि।
अनि त्यसरी मिलेर बस्नु पर्यो।
हौ त्यसरी मिलेर बस्नु पर्यो होइन? ए एउटा भनौँ न सन्देश पनि राम्रो पठाएको रहेछ भनेपछि।
हजुर, अनि त्यही त, सबै पशु पन्छी सबै मिलेको छ भने हामी त सबै मानव मान्छे हौ होइन।
ओहो मान्छे मानव हो नि त नि। ओहो
अब उनीहरू हेर्नु त, अब यो चरा पशु पन्छी भने दुई खुटे चार खुटे छ, कोही पखेटा छ होइन, त्यस्तो त मिल्छ भने हामी चाहिँ किन नमिल्ने होइन।
हजुर हजुर। ए त्यही सन्देश हजुरको विचारमा होइन, आफ्नो विचार हुन्छ होइन, तर यसो हेर्दा हो पनि होइन, किनभने हामी सबै मिलेर बस्नुपर्छ एउटै ठाउँमा।
सन्देश खै मेरो चाहिँ त्यस्तो लाग्यो, मेरो विचारमा चाहिँ अब आफ्नो आफ्नो विचार होला। हजुर, हजुर, हजुर हजुर,
उहाँहरू त्यसरी मिलेर बस्नु भएको छ भने मिलेर बसेपछि राम्रो देखिन्छ भने एउटा उदाहरण होइन यो।
हजुर,
ओहो भनेपछि यो ए ब्लकमा चाहिँ यही खालको मात्रै फलाइछ, यहाँ पनि अर्कै आउँछ फेरि, यहाँ त अर्कै आउँछ।
हजुर, यही खालको। हजुर, यहाँ अर्कै आउँछ, त्यहाँ अर्कै आउँछ।
ए
यो साइडमा चाहिँ पल्लो साइड बाटो साइड चाहिँ छैन, उता बाटोलाई असर गर्छ भनेर।
हजुर हजुर। ए हजुर हजुर।
अनि
भनेपछि यो पान्डा, चिल, त्यसपछि त्यो के भन्छ
हजुर, त्यसलाई बुवाले भन्छ उल्लु,
बुवाले उल्लु, अनि त्यो परको सुगा, अनि त्यसपछि भाले।
पल्लो सुगा। हजुर, भाले,
ओहो फलाइचाहरू पनि है विभिन्न खालको।
विभिन्न।
भनेपछि ए दाइ तपाईँलाई जहाँसम्म हाम्रो रोजन दाइले बनाउनु भएको यो होइन, र यहाँ चाहिँ के के कुन तरिकाले केबाट बनेको हो?
हजुर,
थोरै रोजन दाइ बिजी हुनुहुन्छ, थोरै तपाईँलेबाट भनिदिनु न।
यो चाहिँ फाइबर, रोबिन फाइबर भन्छ।
हजुर फाइबर। ओहो
यो जस्तै मूर्ति बन्ने सामानले बनेको हो।
ए मूर्ति बन्ने सामानले।
मूर्ति बन्ने, जस्तै अब यो मूर्तिहरू जति टिक्छ यो पनि त्यति नै टिक्ने हो, त्यति नै टिक्ने हो, डर हुन्छ।
ए हजुर त्यति नै टिक्छ। ओहो भनेपछि यो आकार चाहिँ तपाईँहरूले यहाँ लिएर मात्रै बनाउने, कुन आकारको बनाउने भनेर चाहिँ यो चिल चिबे भनौँ न, यो उल्लु के अरे पान्डाहरू भयो, यो आकार चाहिँ घरमै।
हजुर, हजुर, हजुर हजुर,
ए ल भनेपछि यो पिँडालुको पातले चाहिँ उहाँहरूलाई छेक्ने, हावा पानी घाम पानी र मान्छेलाई पनि पिँडालु माने।
हजुर, पिँडालु, पिँडालु माने माने भन्छ होला। पिँडालु त अलिक सानो सानो हुन्छ, माने भनेको पात चाहिँ अलिक ठुलो, त्यो चाहिँ त्यसले चाहिँ एकजनालाई मजाले छेक्छ, यहाँ त दुई तिनजनालाई।
हजुर हजुर माने। ए हजुर हजुर छेक्छ, दुई तिनजनाले छेक्ने बनाउनु भएको छ होइन। ओहो ल हुन्छ दाइ, हस् thank you.
हस्, हुन्छ,
उहाँ हुनुहुन्छ हाम्रो रोजन दाईको भाइ। यसै गरेर यहाँ चाहिँ टक्क पारेर के अरे यसलाई यहाँनिर चाहिँ हाम्रो रोजन दाईले यहाँनिर काम गरिरहनु भएको छ। यसै गरेर यहाँनिर अब सट्ट यहाँनिर चिलमा यहाँ अब तपाईँहरूले चाहिँ टाँस्दै हुन्छ नाम प्लेट। भनेपछि को हुनुहुन्छ हाम्रो दाता यहाँको? ताप्लेजुङको हुनुहुन्छ होइन?
हजुर, भएन।
ताप्लेजुङको भौवा खोला 3 हाल धरान 19 बस्ने स्वर्गीय आमाको चन्द्रलावती थागोको यसमा गर्नुभएको छ। ल यसै गरेर यहाँ चाहिँ काम भइरहेछ। हजुर।
छाजनको लागि पनि
उयो
यो चाहिँ यहाँनिर राख्नको लागि
एकछिन होला नि त, यहाँ राखेर कता फर्काउने
यतै फर्काउने हो।
कति राम्रो।
उहाँ कुनामा राख्नु न, बिचमा भयो उहाँ। यो भोलि पर्सि मात्रै सेट गर्ने, आज होइन, आज माथि अर्कै छ सेट गर्ने।
यहाँ हात हातमा बोकेर लानुपर्छ ल।
यो कुनापट्टि राख्दै गर्नु। अब त्यो चाहिँ भोलि पर्सि, यो पनि 7 गते छ है यहाँ। ए यो होइन, त्यो दुईजनाले नबोक्नु है, तर स्क्रैच हुन्छ है यसको बुटमा, अथवा यो फाइनली भइसकेर आएको हो क्या। यो चाहिँ 7 गते यहाँ पूजा हुँदैछ कि यो बी ब्लक एरियाको चाहिँ, बी ब्लक एरियाको यो यस्तो एरिया, यो एरिया यो एरिया चाहिँ आन्टी चन्द्रमाया लिम्बू आन्टीले लिनुभएको नि त एरिया है, अनि पूजाहरू गरेर चाहिँ खुलाइदिने अरे कि, त्यही भएर अनि 7 गते
भनेपछि 7 गते हामी हेर्न सक्छौँ को हुनुहुन्छ भन्ने कुरा होइन।
सकिन्छ।
अहिले चाहिँ अब
सबै यो जति पनि बिरुवा रोप्दै गर्नुहुने दाताहरूको, श्रमदाताहरूको लागि सम्मानको लागि बनाइदिएको यो स्ट्याचु हो। यो ठ्याक्क यहाँनिर बस्छ है त, यस्तो रहेको छ।
झारेन नि त हामी मूर्ति झारेको। यो उठाउँ त ल,
दाजु
यहाँ आउनु, म यहाँ बिचमा। तल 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 तल्लोलाई यहाँबाट हो नि त म त मलाई हेरिदिने। ए त हल्का रहेछ।
उतापट्टि जानु त।
हाम्रो नयाँ खाना
दाइ हेम्बर जाऊ त, हेम्बर ल्याउनु।
हुन्छ नि यस्तो कुराहरू दसैँचोटि दसैँ
हम्बर पूजा गरेर
यसरी ठाउँछ,
यसरी ठाउँछ।
अहिले चाहिँ फोटो खिच्न पाइएन, बस्न पाइएन।
पुरा रड भयो यहाँदेखि चेपाएर यहाँ हान्नु कि यसलाई, अनि हुन्छ।
परको डाई ल्याउनु न डाई।
मम्मा डाई छ त्यहाँ, छ डाई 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 त्यहाँ भोलि कति बजीतिर यसको
फलाम भए नि हुन्छ, अरू त ल्याउँछ भाइ।
मगाइदिन्छ नि त।
हो त्यसो पर नाप्दै काट भाइ तिमीले।
साथै एउटा यो भाले पनि रहेछ होइन, भाले पनि रहेछ।
राख्नु।
त्यहाँ पनि के अरे
एउटा फलाम ल्याउनु,
खाना आँगन भएको रहेछ।
यहाँदेखि पर गरेर लानु पर्यो एउटा भाटा
के अरे
माथि उठाइदियो।
एकदमै हेर्नु न, यो कलरै नगर्दा पनि यस्तो दामी देखिएको छ होइन। अर्को कुरा यहाँ मूर्तिका कुराहरू थिए, यिनीहरू सबै बनिसकेका छन्, सकिएको
गर्नुभएको
ठुलो त के हो कता कता पुरा
उनीहरू खोज्नु
छैन
भट्काउनु पर्ने
जस्तै निकाल्नु पर्ने भयो।
ल छिनो खोलेर अनि बनाऊ है तिमीहरूले, हामी अर्को काम गर्छौँ।
यहाँ एउटा
निकालिवरी थिनोले हानिवरी हाल्नु।
पछाडि भत्काउनु पर्यो होला नि यस्तो जालो, पछाडि भत्काउनु पर्यो भने होइन।
नमस्कार दर्शक महानुभावहरू, धेरै समय पछाडि म भनौँ न यो तपाईँहरूको सामु श्रमदान चौतारी संस्कृति पार्कको भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र म ठ्याक्कै प्रवेशद्वारदेखि भित्र पस्न लाग्दैछु। यहाँनिर प्रवेश शुल्क रु 15 भनेर टिकटको यो प्रवेश शुल्क हो र भित्र पसिसके पछाडि चाहिँ यहाँ नयाँ नयाँ संरचनाहरू दिनुभएको छ, त्यो देखाउँदैछु। र यहाँनिर चाहिँ यो फलैचाहरूमा जुन चाहिँ हाम्रो श्रम भनौँ न सहयोगदाताहरूले दिएर यहाँ बनाउनुभएको श्रमदान चौतारीमा राखिएको छ। र यसै गरेर यहाँनिर चाहिँ अब छिट्टै हस्तान्तरण हुने योजनामा छ। र यसै गरेर रोजन आर्ट भनेर चाहिँ यहाँनिर लेखिएको छ, उहाँले बनाउनु भएको। र यहाँनिर बगान फेली फुलहरू चाहिँ ढकमक्कै फुलिसकेको छ। र यहाँनिर नाम प्लेटहरू र कस कसको नाममा यो फलैचाहरू दान गर्नुभएको छ त्यो पनि यहाँ लेखिएको छ। र यहाँबाट सट्ट सरर यहाँनिर नयाँ नयाँ संरचनाहरू यो तपाईँहरू त देखिहाल्नु भएको छ। यो हाम्रो नुन बोकेको यो ढाक्रे बाजेहरूको पनि यहाँनिर। र यसै गरेर ओ my God, ल ओहो ल यस्तो मान्छेको प्रतिमा, ल यस्तो खालको प्रतिमा लिएर राख्नु भएको छ यहाँनिर, सट्ट राख्ने होला यहाँनिर। ल
त्यो मुख्य पाटो यो बन्छ र स्रोत बढ्छ भन्नेमा हामी ढुक्क छौँ।
धेरै राम्रो भएको छ। अब श्रम संस्कृति पार्क चाहिँ एकदम पार्ट पार्ट मिलेर एउटा अङ्ग बनेको छ। श्रम संस्कृति पार्क भन्ने बित्तिकै कसैले चाहिँ आरा धरान मात्रै सम्झनु हुँदो रहेछ, त्यो होइन। श्रम संस्कृति पार्क चाहिँ अब आरा धरान भयो, गोर्खा चौतारी भयो, श्रम चौतारी भयो, SDS rock garden, SNS park, तिनीहरू सबै पऱ्यो नि त।
हजुर।
श्रमसँग रिलेटेड भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ धेरै मान्छेहरू घुम्न किन आउनुहुन्छ भने चाहिँ कति कुरा सिक्न पनि आउनुहुँदो रहेछ क्या। हिजो लामाहरूको कत्रो भिड थियो यहाँ, लामा दाईहरूको क्या, 20-25 जना लामा दाई बेबीहरू, त्यो भर्खर त्यो पाठ पढ्दै गरेको बेबीहरू हुन्छ नि, यति धेरैजना लिएर आउनु भएको थियो।
ओहो।
म त है चकित भएको नि त, मैले भिडियोमा कैदी गरेको छु। उहाँहरूसम्म आउने भनेपछि कस्तो पार्क हो क्या यो, होइन? बुद्धिस्ट सम्बन्धी त अब कति कुराहरू सिक्न मात्रै जान्छ नि त, अब खासै अरू अरू पार्क यताउता घुम्न त्यो हिँड्दैन नि त।
ओहो।
अनि त्यस्तोरी अब स्टुडेन्टहरू कति धेरै आउनुहुन्छ है स्कुलको, अनि त्यही भएर कति कुरा सिक्नु हेर्नु होइन त्यो आउँदो रहेछ है, नलेजहरू लिनलाई आउनुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो पार्क भनेको चाहिँ फगत घुम्न मात्रै होइन, यहाँ चाहिँ केही ज्ञान सिकिन्छ स्टुडेन्टहरूको लागि होइन।
घुम्न मात्रै चाहिँ होइन, धेरै कुराहरू सिक्न आउँदो रहेछ हो। अनि
अध्ययन अध्यापन गर्ने एउटा थलो पनि बनाएको छ यो।
हो रहेछ,
हामी विद्यार्थीहरू यति धेरै आएको देख्छौँ होइन, आजै मात्रै पनि धेरै विद्यार्थीहरू
हो, स्टुडेन्टहरू त दिनका दिन आउनुहुन्छ। स्याटरडे त झन् कहाँबाट काने पोखरी उता भद्रपुर त्यहाँदेखिसम्म पनि आउनुभएको छ स्टुडेन्टहरू।
हजुर,
भनेपछि कस्तो ठाउँ बन्दो रहेछ त यहाँ भनेर हामी आफैलाई कहिले त कस्तो लाग्छ, प्राउड फिल लाग्छ।
गर्व फिल हुन्छ।
अनि कन्फ्युज पनि हुन्छौँ होइन, यति राम्रो काम गरेको थियौँ कि भनेर क्या।
हजुर हजुर
तर धेरै कुराहरू सिक्ने मौकाहरू पाएको छौँ हामीले पनि, उहाँहरूले पनि सिकेर जाने मौकाहरू पाउनु भएको छ, खुसी लाग्छ।
हजुर हजुर। यति धेरै ठुलो प्रोजेक्ट होइन तपाईँहरूले चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको छ हरेक कुराबाट होइन। अहिलेसम्म योभन्दा अरू प्रोजेक्टहरू यसरी गर्नु भएको कि थिएन?
प्रोजेक्ट त यो त नर्मल नै हो। बजेटकै कुरामा त धेरै ठुल्ठुलो प्रोजेक्टहरू गऱ्यौँ, तर यसरी सानो प्रोजेक्टबाट नि हामी हो, यो हाम्रै संयोजनमा चाहिँ यतिको पार्क बनाएको छौँ यहाँ, राम्रो भएको छ।
यो चाहिँ तपाईँहरूकै संयोजनमा। हजुर
अब कुरा गर्दा त यो त एउटा नर्मल पार्क जस्तै लाग्छ मलाई चाहिँ, योभन्दा अगाडिको कामहरू देख्दा होइन। हामीले इलाममा पनि 50-60 फिटको बुद्ध बनाइसकेको छौँ, अनि उता धार्केमा पनि 35-40 फिटको त बुद्ध ए सरी सरस्वती मात्र बनाएको छौँ मूर्ति।
हजुर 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 हजुर
तर त्यसको आधारमा त यिनीहरू त सानै हो नि त, बजेटमा पनि काममा पनि।
हजुर हजुर हजुर।
तर यो कामले चाहिँ यति ठुलो हामीलाई एउटा चिन्ने मौका, माया पायौँ कि होइन। हामी यसो विचार गर्छौँ, त्यही भएर हामी यो वर्क छोडेर यो हामीले फिल्ड बाहिर गएको पनि छैनौँ। हामी पनि
ए पक्कै पनि भन्नु, मैले अलिक बिचमा कुरा काटेँ होइन, योभन्दा ठुलो अमाउन्टको बजेटको चाहिँ काम गरियो, तर त्यहाँ गर्नु र यहाँ गर्नु फरक छ।
हो गरियो, धेरै फरक, धेरै फरक। त्यहाँ भनेको एउटा आफ्नो फेसबुक बाहेक केही कुराहरू गएन पनि फेसबुकमा बाहेक। अब यहाँ चाहिँ मिडियाकर्मीहरूले धेरै ठुलो हात पनि छ मिडियाकर्मीहरूको। मिडिया मार्फत धेरैजनाले हामीलाई चिन्ने देख्ने मौका पनि पाउनुभयो, उहाँहरूको माया पनि पायौँ हामीले फेरि। अनि तर हामीले जति ठुलो काम गरे पनि अरू ठाउँ चाहिँ ट्याक्स हुन सकिएन, त्यो ठाउँ पनि त्यत्तिकै छ फेरि।
सकिएन। व्यावसायिक हिसाबमा राम्रै भयो होइन, व्यावसायिक हिसाबमा राम्रो भयो, आफ्नो कला प्रदर्शनको हिसाबमा राम्रै नै भयो, तर एउटा चर्चा परिचर्चाको हिसाबले रोजन राई को हो, वरिष्ठ मूर्तिकार भन्ने कुरा चाहिँ हो
हो। अनि भनेर चाहिँ अब चिन्नेले त पहिल्यैदेखि चिन्नुहुन्थ्यो, तर विशेष अहिले यति धेरैजनाले चिन्नुहुन्छ।
अलिकति व्यापक रूपमा।
हो, यति धेरैजनाले चिन्नुहुन्छ, एकदमै धेरैजनाले चिन्नुहुन्छ।
अहिले त मिहिन ढङ्गमा रोजन राई को हो भन्ने कुरा थाहा छ नि त धेरैले, बच्चालाई पनि सायद थाहा छ।
हो, त्यो कुराले पनि हामीलाई प्रोत्साहित हुँदो रहेछ क्या, एउटा छुट्टै इनर्जी आउँदो रहेछ।
हजुर
हाम्रो केही नभए पनि, कोही नभए पनि यति धेरैजना माया गर्ने मान्छेहरू त हुनुहुन्छ भन्ने फिल हुँदो रहेछ।
हजुर
झन् धेरै इन्करेज मिल्दो रहेछ क्या काममा।
हजुर
अनि नयाँ नयाँ कामहरू गर्नलाई उत्साहित हुने, प्रोत्साहित हुने, प्रफिट नभए के भयो त, हाम्रो नाम रह्यो होइन, त्यो टाइपले कामहरू गर्दैछौँ।
ओहो ओहो हजुर। अहिलेसम्म अब रोजन सरको तपाईँ एउटा अङ्ग हुनुहुन्छ होइन, समग्रमा भन्दाखेरि यही चिज बनाउँदाखेरि चाहिँ हामीले एकदमै चर्चा पनि पायौँ होइन भन्ने हुन्छ नि, यो फेमस पनि भयो हुन्छ नि, यसले यही चिजले चाहिँ हामीलाई माथि पुऱ्यायो भन्ने त्यो कुनै त्यस्तो संरचना छ कि छैन पर्टिकुलर भन्नु पर्यो भने?
हजुर। भन्ने चाहिँ यही हो। हो। भन्नु पर्यो भने त यहीँको हो।
यहीँकै नै हो।
यहीँको हो, आरा धरान, आरा धरानले, आरा धरान हो, आरा धरान।
स्पेसल आरा धरानलाई पनि लिन सकिन्छ।
अनि अब यसरी जति जति बनेको हाम्रो संरचना छ यो श्रम संस्कृति पार्कमा, अरू ठाउँ त कति बनायौँ तर पनि त्यो भ्यालुलेस टाइपको क्या, त्यही मात्रै सीमित रह्यो।
हजुर हजुर, त्यही मात्रै सीमित रह्यो।
तर यहाँ भनेको चाहिँ जे जसले जे देखिनु त्यो चाहिँ रोजनले बनाएको है, यो चाहिँ रोजनले बनाएको है भन्ने हुन्छ, खुसी लाग्छ। यही हो हाम्रो चर्चा परिचर्चाको काम पनि, सानो काम भए पनि साह्रै चर्चाको काम।
ओहो, त्यही भएर पनि बाहिर अहिले तपाईँहरू जान चाहिराख्नु भएको छैन, किनभने यहाँ धेरै माया गर्नुभएको छ होइन, हो किन भन्नुहोस् त?
हो, फिल्ड हामीले फिल्ड करोडौँको कामहरू छोडेर हामीले यहाँनिर इस्टाब्लिस भएर बस्नुको कारण चाहिँ हाम्रो धरानलाई पनि राम्रो बनाऊँ, हाम्रो पनि केही अलिकति होस्, हाम्रोबाट पनि बाहिरबाट कलाकारहरू लिएर आउनु पर्थ्यो भने कस्तो हुन्थ्यो, कति पेमेन्ट गर्नु पर्थ्यो, यतिको राम्रो बन्थ्यो बन्दैन थियो, धेरैजनाले त्यो कुरा पनि गर्नुभयो होइन।
हो हो
तर रोजन सर भएर चाहिँ यतिको बनाउनु भएको छ भनेर धेरैजना खुसी हुनुहुन्छ। हामी पनि खुसी छौँ उहाँहरूको मायाप्रति, तपाईँहरूले दिनुभएको मायाप्रति धेरै कृतज्ञ छौँ हामी।
पक्कै पनि खुसी।
मनमुटु बसेको छ।
यो संरचनाहरू बनाउँदै गर्दा बिचमा धेरै अब्स्टेकलहरू हुन्छ नि, के नमिल्ने, कहिले के हुने।
त्यस्तो त आएन, किनकि सबैजनाको माया पाएर पनि होला, त्यो एक दुईजनाको आए पनि त्यतै त्यतै टरेर जाँदो रहेछ।
हजुर हजुर
हामीलाई मायै माया छ, यो मायामा चाहिँ कसैको नजर नलागोस्, किनकि नत्र भने संरचना अब यताउता बनाउँदै जाँदा कति यताउता हुन्छ नि त, त्यस्तो भएन पनि, भएन।
ओहो, भएन है, भएन।
सायद उहाँहरूको मनमुटु हेर्ने नजर, सोच्ने मन राम्रो भएर पनि होला जस्तो लाग्छ,
पक्कै पनि, पक्कै पनि।
र त्यही अनुसार काम गरेको पनि छौँ।
Thank you so much.
ल धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसै गरेर यहाँनिर यसरी बन्दैछ, ल यसै गरेर त्यहाँ यसै गरेर चाहिँ यहाँनिर यसरी बन्दैछ। र अहिले चाहिँ यहाँनिर हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ भने यतापट्टि नाम प्लेट टाँस्ने काम भइरहेछ। भोलि यो तिनवटा हाम्रो भनौँ चौतारीको चाहिँ उद्घाटन हुनेछ र तपाईँहरू पनि आउनुहोला। र यसै गरेर यहाँनिर यो हाम्रो भाले, त्यसपछि यो पान्डा र यो किल, यसको चाहिँ हाम्रो भोलि उद्घाटन हुनेछ र हाम्रो यो सम्पूर्ण श्रमदाताहरूलाई खाना खुवाउने कुरा पनि छ। यस्तो सुन्दर बनेको छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तो चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई हेर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।